खासमा अनुसन्धानको चाहिँ मैले थाहा पाउँदा बुझ्दा मेरो अध्ययनमा पनि विशेष गरेर अलिक वैज्ञानिक तरिकाले र वैज्ञानिक भनेको चाहिँ तथ्यहरूसँग सम्बन्धित अथवा गणनासँग सम्बन्धित र अर्को अध्ययन भावनासँग सम्बन्धित, कसैको भावना बुझेर सत्य पत्ता लगाउने विषयसँग सम्बन्धित हुन्छ। र त्यसमा इतिहास र विज्ञान, विशेष गरेर नेचुरल साइन्सका विषयहरू चाहिँ बढी तथ्य गणना अथवा भौतिक प्रत्यक्ष देखिने विषयवस्तुहरूसँग जोडिएको हुन्छ। र यो इतिहासको विषयमा पनि नेपालको इतिहासलाई कम्प्लिट गर्नको लागि धेरै अहिले चर्चा परिचर्चाहरू अहिलेको युगमा आएर सुरुवात भएको छ कि नेपालको इतिहास अधुरो छ। जति पनि विश्वविद्यालय विद्यालयहरूमा इतिहासको अध्ययन गराइन्छ, ती इतिहासहरू चाहिँ शासकहरूद्वारा निहित स्वार्थमा लेखाइएका र लेख्न लगाइएका विषयवस्तुहरूलाई तानामाना बुनेर तिनै विषयहरूलाई आम जनताका बच्चा बच्चीहरू अथवा पढ्दै जाने विद्यार्थीहरूलाई पढाएर आफ्नो शासन सत्तालाई निरन्तरता दिने एउटा माध्यमको रूपमा प्रयोग गरिएको कुरा केही न केही सत्य नै हो। यसमा ठुलो सत्यता छ। जुन बेला नेपालको इतिहासमा लिम्बुवानको इतिहास छ, किराँतको इतिहास छ, या मगरात र तमुवानको फरक इतिहास यो नेपालको सिङ्गो इतिहास निर्माण गर्नको लागि बन्नु पर्दछ भन्ने एउटा ठुलो डिस्कोर्सको ग्याप चाहिँ खाली ठाउँ चाहिँ यो खालको लेखन परम्परा, सङ्कलन परम्परा र अध्ययन परम्पराले मात्र पुरा गर्दछ। त्यो नेपालमा बल्ल मात्रै सुरुवात भइराखेको छ भन्ने यो आम स्वीकारिएको विषय हो भन्ने लाग्छ नेपालको एकाडेमिक डिस्कोर्समा। त्यसैले यसको लागि चाहिँ मूलत नेपालको सुदूर पूर्वी भेग लिम्बुवानको इतिहासबाट यो एउटा ठुलो भण्डारको उत्खनन चाहिँ सुरुवात गर्नुभयो हाम्रो लेखकज्यूले, भगिराज इनामज्यूले। र यस्तो यो भण्डार रहेछ, हामीले अन्नको भण्डार गर्छौँ तर त्यसको ठिक हामीले ज्ञानको भण्डार गर्न पाएका थिएनौँ। त्यो ज्ञानको भण्डार पनि यो यसरी हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ सुरुवात भएको छ। यो मानेमा हामी भगिराजज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र यो आम लिम्बुवानवासी जनताहरू, यसमा हामी जोडेर आएका लिम्बूहरू, त्यहाँका समुदायहरू नेपाल र नेपालीकै हकमा यो चाहिँ त्यसैले ठुलो एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ सम्पत्ति हो भन्ने मलाई लाग्छ। यस अर्थमा किराँत याक्थुङ चुम्लुङले हामी यसमा खुसी व्यक्त गर्दछौँ। र यहाँ उल्लेख भएको विषयहरू जहाँसम्म लिम्बुवानको, किराँतको, लिम्बूको, याक्थुङको कुराहरू आए, हामीले पनि चुम्लुङको यो सदस्यता हाम्रा अग्रजजीहरूले स्थापना गर्नुभयो र सदस्यता वितरण गर्दा थुप्रैले भन्ने गर्नुहुन्छ, म त जन्मिँदै याक्थुङमा के को सदस्यता चाहियो हो भन्नुहुन्छ। होइन, अब जन्मिँदै याक्थुङबा भएपछि याक्थुङबालाई के को सदस्यता चाहियो भनेपछि मलाई पनि त्यही लाग्छ कि म जन्मिँदै याक्थुङ हो, याक्थुङमा विवाद गर्नुपर्ने कुनै सन्दर्भै छैन, प्रष्ट छ यसमा। बाँकी लिम्बूको कुरा, किराँतको कुरा, आदिवासीको कुरा, जनजातिको कुरा लगायत भोलि पर्सि अरू पनि कानुनी रूपमा हामी केही विषयहरू प्राप्त गर्छौँ भने ती विषयहरू कानुनी रूपले, राजनैतिक रूपले, राजनैतिक इतिहासको सन्दर्भमा कोरिएका प्राप्त भएका विषयवस्तुहरूलाई कसरी ओनरसिप लिएर जाने, कुन हदसम्म लिएर जाने, कहाँसम्म नलाने, यो हामीले गम्भीर रूपमा डिस्कोर्स गर्नुपर्ने विषय हो। र कहाँसम्म स्वीकार्दा ठिक हुन्छ बा कम्प्लिटली छोडिहाल्दा ठिक हुन्छ कि बा हुँदैन कि भन्ने विषय डिस्कोर्स चल्दाखेरि नै अन्यथा लिनु चाहिँ हुँदैन। तथापि याक्थुङको विषयमा हामीले डिस्कोर्स गर्नुपर्ने, कुनै पनि विवाद गर्नुपर्ने विषय मलाई लाग्छ किराँत याक्थुङ चुम्लुङले यसमा अन्यथा ठान्दै ठान्दैन। त्यसैले याक्थुङ चुम्लुङ भनेर नाम राखिएको रहेछ यसको भन्ने लाग्छ। र यसमा अघि डाक्टर साहब बालकृष्णजीले भन्नुभयो, त्यसमा म चाहिँ सहमत के हो भने याक्थुङ भनेपछि याक्थुङ सिद्धियो, हामी यसमा अस्वीकार गर्ने होइन भन्ने विवाद गर्ने कुनै चर्चा परिचर्चा विषय छैन। तर यसलाई अझ मजबुत रूपमा कसरी स्थापित गर्ने, राज्यको अगाडि कसरी स्थापित गर्ने, कानुनी रूपमा कसरी स्थापित हुने, सबै हिसाबले चाहिँ सर्वस्वीकार्य बनाउनको लागि शैक्षिक एकाडेमिक सेक्टरमादेखि लिएर सबै कसरी स्थापित गर्ने, यो चाहिँ हाम्रो लागि काँधमा आइपरेको जिम्मेवारी होला। त्यसको लागि हामी काम गर्नुपर्छ भन्ने चाहिँ मलाई पनि विश्वास छ र गर्न सक्छौँ भन्ने लाग्छ। यो विषयलाई यति कुरा गरिसके पछाडि चाहिँ अन्तिममा मेरो एउटा शब्द के भने, मैले योभन्दा अगाडि यो किताब जुन अघिल्लो जो मदन पुरस्कार विजेता पुस्तक देखेँ र यसभन्दा अगाडिका पुस्तकहरू पनि मैले पढिरहँदा हेर्दा अनि आज यहाँसम्म आउँदाखेरिको चाहिँ एउटा मेरो दिमागमा समय घुम्ने चाहिँ के हो भने, हाम्रो हिजोको यो विरासतको इतिहास भयो, यो लिम्बूको विरासतको इतिहास होइन, यो लिम्बुवान भूमि र त्यहाँको राज्य सत्ताको विरासतको इतिहास हो। त्यो लिम्बुवान भूमिसँग र त्यहाँको राज्य सत्तासँग जोडिएर पश्चिममा आउँदाखेरि त्यहाँ किराँत सब भूमि र त्यो क्षेत्रका शासन सत्ताको स्वायत्तता स्वशासनसँग जोडिएको विषयवस्तु हो। हुँदै हुँदै यता नेवार मगर गुरुङ क्षेत्रमा नेवार मगर गुरुङको कुरा होइन, नेवार ताम्सालिङ मगरातको कुराको विषय हो, जो जातिसँग जोडिने विषयभन्दा अलिक फरक विषय हो। र त्यसो हो भने यो किताबहरू अब हामीले ठेलीका ठेली हाम्रो सम्पत्ति हो भनेर प्रकाशन गरेर हाम्रो दराजमा सुन्दर तरिकाले मिलाएर राख्न मात्रै अबको हाम्रो कर्तव्य हो कि यो किताबले ठामी ल्याएको त्यहाँ उल्लेख भएको शासकीय राज्य सत्ताको विरासतलाई पुनः बिउजाउने हैसियतको लागि हामी अगाडि बढ्ने हाम्रो हैसियत चाहिँ हो कि होइन? हामी त्यो अवस्थामा पुग्ने छौँ कि छैनौँ? त्यसको लागि सङ्गठित हुने छौँ कि छैनौँ? कि हामी फेरि पनि त्यही लिम्बुवानको दस्तावेज भेला गर्ने, त्यही लिम्बुवानको दस्तावेजको गीत बनाउने, त्यही किराँतको दस्तावेजको नाटक बनाउने, त्यही किराँतको दस्तावेजको लेख बनाउने, अनि म जस्ताले अन्तर्राष्ट्रिय जर्नलमा छाप्ने, यहाँको जर्नलमा छाप्ने, किताब लेख्ने, सबैलाई बिक्री गर्ने, यसैमा रमाउने, अनि हामीलाई उपनिवेश गरेर शासन सत्ता चलाउने अहिलेका केही राजनीतिक दलका भनौँ या राजनीतिक अगुवाहरूले जहाँ जहाँ हिँड भन्छ त्यही त्यही हिँडेर हाम्रो सर्वस्व गुमाउनको लागि, मुन्दुमी स्थल गुमाउनको लागि, राजनीतिक दल के अरे अस्तित्वहरू गुमाउनको लागि, पहिचानका सारा जिम्मा लिएर एउटा सानो पद लिएर टक्रक्क बस्दा खुसी हुनको लागि अनि आफूलाई आइस आरामको बिल्डिङ भए पुग्ने गरी मात्रै लाग्ने भने यो दस्तावेजहरूले के गर्छ होला भन्ने मलाई मेरो दिमागमा सधैँ चिच्याउँछ। त्यसैले यो प्रश्नको खोजी गर्न चाहिँ अबको हाम्रो नयाँ पुस्ताको जिम्मेवारी होला भन्ने मलाई लाग्छ।